सम्माननीय सभामुख महोदय, विश्व व्यापार सङ्गठनको पक्ष राष्ट्र, विश्व व्यापार सहजीकरण सम्झौताको पक्षधर तथा भन्सारका प्रक्रियाहरूको सरलीकरण र समाजसीकरण सम्बन्धी महासन्धि रिभाइज क्योटो कन्भेन्सन सम्झौतामा हस्ताक्षरकर्ता भएको हुँदा सो अनुरूप कानुनमा व्यवस्था गरी कार्यान्वयन गर्न सँगसँगै स्वदेशी उद्योग संरक्षण, निकासी प्रवर्धन र वैदेशिक लगानीलाई आकर्षित हुने गरी भन्सार प्रक्रियालाई प्रभावकारी र प्रविधि मैत्री बनाएर व्यापार सहजीकरण र अवैध व्यापारलाई रोक्ने उद्देश्य अनुरूप, नियन्त्रण गर्ने उद्देश्य अनुरूप यो विधेयक ल्याइएको भन्ने कुरा यसको उद्देश्य र प्रस्तावना र प्रश्न पारिएको छ। र आज यही विधेयकको सैद्धान्तिक पाटोमा विशेष गरी भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक पाटोमा छलफल गर्ने गरी समय उपलब्ध गराउनु भएकोमा सम्माननीय सभामुखज्यूलाई धन्यवाद दिँदै विशेष गरी म केही डाटा प्रस्तुत गर्न चाहन्छु। आजकै मात्र हाम्रो देश यतिखेर हाम्रो देशको समग्र अर्थतन्त्र नै आयातमुखी अर्थतन्त्र भएको अवस्थामा र हिजोसम्मको यो एउटा डाटा मैले प्राप्त गरेको छु र हिजोसम्मको टोटल आयात हेर्दै गर्दाखेरि 10 खर्ब 30 अर्ब आयात हुँदै गर्दाखेरि जम्माजम्मी हामीले 1 खर्ब मात्र निर्यात गर्न सकेका छौँ। र यसरी हेर्दै गर्दाखेरि झन्डै झन्डै 9 खर्ब 29 अर्ब व्यापार घाटा बेहोरिरहेको हामीले यो भन्सार सम्बन्धी कानुन संशोधन गर्दै गर्दाखेरि जति सक्दो चाँडो, जति सक्दो हामीले निर्यातलाई प्रमोसन हुने गरी भन्सारका दरहरूमा हामीले काम गर्न सक्यौँ भने हामीले आयातलाई प्रतिस्थापन गर्न सक्छौँ, त्यसपछि निर्यात बढाउन सक्छौँ र निर्यातबाट हाम्रो अर्थतन्त्रको सुधार गर्न सक्छौँ भन्ने पाटोमा हामीले ध्यान दिन सक्यौँ भने धेरै हदसम्म हामीले अर्थतन्त्रको सुधारको पाटोमा निर्यातबाट र आयातलाई प्रतिस्थापन गरेर काम गर्दै गर्दाखेरि अर्थतन्त्रको सुधारको पाटोमा हामी काम गर्न सक्छौँ भन्ने कुरा मैले जोड्दै गर्दाखेरि यो कानुन हामीले उदाहरणको रूपमा राजमार्गलाई प्रस्तुत गरेर राजमार्ग जति सरल, जति सहज र जति कम घुम्ती र साँगुरा घुम्ती भएको र जति अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेको राजमार्गबाट यात्रा सुरु गर्दै गर्दाखेरि जति चाँडो हामी गन्तव्यमा पुग्न सक्छौँ, त्यसै गरी हामीले बनाउने कानुन त्यति सरल, सहज र अन्तर्राष्ट्रिय मापदण्डलाई सहज रूपमा स्वीकार्न सक्ने र अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्न सक्ने कानुन हामीले बनाउन सक्यौँ भने मात्र यो देशले देखेको समृद्धिको सपना पुरा गर्नलाई हामी चाँडो गन्तव्यमा पुग्न सक्छौँ। तर त्यो पाटोमा पुरा गर्दै गर्दाखेरि हामीले बनाउने यी कानुनहरू साँच्चै कुन तथ्याङ्कको आधारमा कानुन तय हुन्छन् त, यो पाटोमा म सोच्न बाध्य भएको छु। र सैद्धान्तिक पाटोमा छलफल गर्दै गर्दाखेरि हामीले तय गर्ने यी सबै कानुनहरू बनाउँदै गर्दाखेरि कमसेकम राष्ट्रको केन्द्रीय तथ्याङ्क विवरणलाई केन्द्रमा राखेर त्यो तथ्याङ्कहरूलाई अध्ययन गरेर अनि हामीले कानुन संशोधन बनाउने गर्ने प्रक्रियामा हामीले बेसी भूमिका खेल्यौँ भने साँच्चै हामीले त्यो समृद्धिको यात्रा तय गर्नको लागि चाँडो गन्तव्यमा पुग्छ भन्ने चाहिँ मेरो बुझाइ मैले महसुस गरेको छु। म यहाँ उदाहरणको रूपमा एउटा उदाहरण जोड्न चाहन्छु। थुप्रै विषयवस्तु हुँदै गर्दाखेरि पनि यो छोटो समयमा सबै कुरा यहाँ प्रस्तुत गर्न सकिँदैन।
मान्य सदस्य, भनाइ छोट्याउन अनुरोध गर्दछु।
गत वर्ष मैले सकाइ गएँ सभामुख महोदय। गत वर्ष हामीले चिनीको भन्सार मूल्य दर परिवर्तन गर्यौँ, 40%बाट 30%मा परिवर्तन गर्दै गर्दाखेरि हामीले कुन आधार र कुन तथ्याङ्कको आधारमा त्यो परिवर्तन गर्यौँ, त्यसले उपलब्धि हासिल गर्दै गर्दाखेरि राष्ट्रिय उत्पादनमा कति वृद्धि गर्न सक्यौँ र आत्मनिर्भर कति बन्न सक्यौँ र यसरी 40बाट 30मा झार्दै गर्दाखेरि के के आधारलाई तय गरेर हामीले झारेको भन्ने पाटोको अध्ययन गर्न हामीले पाउने हो भने साँच्चै आगामी दिनमा भन्सार दर तय गर्दै गर्दाखेरि हामीले यो कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा उक्लिँदै गरेको राष्ट्रले साँच्चै अन्तर्राष्ट्रिय जगतमा त्यो कम्पिटिसन गर्नको लागि, हाम्रा उत्पादनहरू कम्पिटिसन गर्नको लागि हामी सहज रूपमा ती भन्सार दरहरू तय गर्न सक्छौँ भन्ने पाटो म राख्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।